अभिवादन टक्राउन चाहन्छु, स्वीकार्नुहोस्। आसन ग्रहण गरिदिनु हुन यसै संस्थाका व्यवस्थापन समितिका अध्यक्ष श्री मिथुनज्यूलाई हार्दिक अनुरोध गर्दछु।
नमस्कार, सबैजना नमस्कार।
आजको प्रमुख अतिथि जयबाबु भोटे गाउँपालिका सदस्य, उहाँलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी विशेष अतिथि हाम्रा संस्कृतिका विशेषज्ञ लुम्बिनी बौद्ध विश्वविद्यालयका प्राचार्य, हिमालयन बुद्धिज्म कलेजका प्रमुख, खेनपलुङ अध्ययन तथा अनुसन्धान कलेजका विशेष सल्लाहकार हाम्रा आजको विशेष अतिथि श्री रमेश ढुङ्गेलज्यूलाई हार्दिक अनुरोध गर्दछु। अतिथिको आसन गरिदिनु हुन हाम्रा पूर्व अमेरिकी राजदूत तथा वरिष्ठ समाजसेवी डाक्टर अर्जुन कार्कीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
उहाँको चाहिँ नाति, जेठा छोराको छोरा।
कुराकानी।
चारजना।
लामाजी फुलाङ लामाको छोरा हो, नाति
गरेको छ र यसमा हाम्रो राजेन्द्र थापाज्यूले जुन पहल कदमी लिनुभएको छ उहाँहरू दुवैलाई म धेरै धन्यवाद दिन चाहन्छु। र हाम्रो भोटखोलाको विकासको निम्ति, भोटखोलाको संस्कृति र सभ्यतालाई संरक्षण गर्नको निम्ति, त्यहाँको भाषालाई संरक्षण गर्नको निम्ति सबभन्दा पहिला त हामी सङ्खुवासभाली भोटखोलावासीहरू सबभन्दा धेरै सक्रिय हुनुपर्छ। हामीलाई के कुराको चिन्ता लागेको छ भने हाम्रो आधुनिक विकासहरू हाम्रो गाउँघर छिर्दा हाम्रो परम्परा र संस्कृतिहरू मासिने डर हुन्छ। हाम्रो मानेहरू, हाम्रो चाहिँ बौद्ध गुम्बाहरू, हाम्रो चाहिँ भाषा र संस्कृतिका हाम्रा चाहिँ भजन कीर्तन चिन्तन मनन गर्ने ठाउँहरू लोप हुने खतरा हुन्छ। हाम्रो छोराछोरीहरू, हाम्रो नानीहरू हाम्रो त्यहाँको भाषा बोल्न नजान्ने, अङ्ग्रेजी जान्ने, त्यहाँको भोटखोलाको भाषा नजान्ने बन्नु सक्छ। त्यसो भएको हुनाले जसरी यो तपाईँहरूले हिमालयन के भन्छ यसलाई, हिमालयन भोटे समाज भनेर तपाईँहरूले जुन सङ्गठित हुनुभएको छ, यसको यो हाम्रो कहिलेकाहीँ सानो सानो जातिहरूको सानो सानो सभ्यताहरू विकास सँगसँगै लोप भएर जाने खतरा हुन्छ। त्यसलाई संरक्षण गर्न चाहिँ यसले महत्त्वपूर्ण भूमिका खेल्छ भन्ने मलाई लाग्छ। अनि यहाँ धेरै चलायमान साथीहरू, हाम्रो मिथुनजी भयो, हाम्रो यो बहिनी सचिव, उहाँको ससुरालाई त मैले चिनेको थिएँ धेरै पहिला, होइन? उहाँ अझ सक्रिय भएर अनि युवा युवतीहरू पनि लागेको देखेर मलाई अझ धेरै खुसी लागेको छ। र तपाईँहरूको यो अभियानमा म सङ्खुवासभाको छोरा भएको कारणले, तपाईँहरूको दाजुभाइ भएको कारणले तपाईँहरूको यस अभियानमा मैले कहाँनिर कसरी साथ दिनुपर्छ यहाँहरू भन्नुहोला र तपाईँहरूको काँधमा काँध मिलाएर तपाईँहरूको यो अभियानमा साथ दिने प्रतिबद्धता जाहेर गर्दै तपाईँहरूको यस अभियान सफल होस् भन्ने कामना गर्दै यहाँहरूले मलाई यहाँ उपस्थित भएर तपाईँहरूको अगाडि केही बोल्ने मौका दिनुभएकोमा पुनः एकपटक आयोजक मित्रहरूलाई, हाम्रो विशेषज्ञ साथीलाई, तपाईँहरूको समाजको अध्यक्ष सचिव लगायत पदाधिकारीहरू सबैलाई धन्यवाद दिँदै म बिदा हुन्छु। मेरो अर्को मिटिङ ठ्याक्कै 3 बजे भएको कारणले यहाँबाट अलिकति दौडेर जानुपर्ने भएको कारणले तपाईँहरूप्रतिको मेरो अगाध माया स्नेह र इच्छा चाहना हुँदाहुँदै पनि म तपाईँहरूको कार्यक्रममा पुरा गर्न सकिनँ, तर आगामी दिनहरूमा अरू अभियानहरूमा तपाईँहरूले मलाई सम्झिन सक्नुहुन्छ र साथमा लिएर जान सक्नुहुन्छ भन्दै बिदा हुन्छु। धन्यवाद।
त्यो भएकोले हामी हटियामा फोनमा भन्नुभन्दा अब आधिकारिक रूपमा विशेष त भोटखोला गाउँपालिकालाई र साथै उहाँ पनि एउटा प्रतिनिधि र उहाँको पनि बजेट हाल्ने र पहल गरिदिनेमा विशेष भूमिका भएकोले हामी हिमालय भोटे समाजको नवनिर्वाचित समितिको तर्फबाट एउटा निवेदन उहाँलाई आज दिन चाहन्छु र त्यो निवेदन पनि पढेर यहाँहरूमाझ पनि सुनाउने म अनुमति लिन चाहन्छु। मिति आज मिति लेख्ने के हो? सचिवज्यूले मिति लेख्नु रहेछ, मिति लेख्नु ठिक छ। श्रीमान जयबाबु भोटे, कार्यपालिका सदस्यज्यू, भोटखोला गाउँपालिका कार्यालय, हटिया, सङ्खुवासभा, कोशी प्रदेश, नेपाल। विषय बजेट विनियोजन गर्ने पाऊँ भन्ने बारेमा। महोदय, प्रस्तुत विषयमा भोटखोला गाउँपालिकाबाट अस्थायी रूपमा बसोबास गर्दै आइरहेको अवगत गराउँदै, अब अलिकति निवेदन महासचिवज्यूले लेखेको होइन, अवगत भनेको हामी भनेको होला, हामी यहाँ बसोबास अवगत गराउँदै भोटे जातिको भाषा, धर्म र सांस्कृतिक संरक्षणको निम्ति आवश्यक बजेट विनियोजन गरी सांस्कृतिक पर्वहरू लोसार अनि त्यस्तै तिर प्रतियोगिताहरू, छिजु, ढुक्वा छिजु आदि कार्यक्रमहरूको संरक्षण गर्न अत्यन्तै जरुरी भएकोले त्यस पालिकाबाट आवश्यक रकम रु 10 लाख रुपियाँ बजेट विनियोजन गरी सहयोग गरिदिनु न अनुरोध गर्दछु। निवेदक मिथुन चाङबा भोटे, अध्यक्ष, हिमालय भोटे समाज, काठमाडौँ। अलिक उठेर राम्रो।
हाम्रो खेम्पालुङ अध्ययनको चाहिँ अनुसन्धान केन्द्रसँगको चाहिँ साझेदारी एउटा हामीले चाहिँ यो पालिका अन्तर्गतकै एउटा केही गरौँ, हाम्रो क्षेत्रको चाहिँ सांस्कृतिक सम्पदा, सांस्कृतिक क्षेत्र र हाम्रो विविधताले धेरै धनी भएको चाहिँ भोटखोला क्षेत्रको चाहिँ सांस्कृतिक संरक्षणलाई चाहिँ केही टेवा पुग्छ कि भनेर एउटा अभिलेखीकरण र अध्ययन अनुसन्धान गर्नको लागि चाहिँ यो पालिकाले सानो एउटा धेरै रकम होइन, सानो कार्यक्रम एउटा चाहिँ ल्याएर चाहिँ हामी त्यो हाम्रो राजन सरको चाहिँ एउटा सहकार्यतामा उहाँको अगुवाईमा उहाँले भोटखोला क्षेत्रलाई धेरै माया गर्नुहुने भएको हुनाले उहाँले त्यो क्षेत्रको चाहिँ तटस्थ सत्य तथ्यमा आधारित चाहिँ ऊ गर्नुहुन्छ भन्ने भोटखोलाको चाहिँ पूर्ण विश्वासको साथ हामी अगाडि एउटा बढेको हुनाले आज वास्तवमा मैले तपाईँहरूको सबै कुरा मैले सहनुपर्छ, सुन्नुपर्छ र तपाईँहरूको चाहिँ हामीले राय सुझाव जतिजना अझै हिमालय भोटे समाजले चाहिँ आयोजना गरेको भएपछि चाहिँ योभन्दा पनि धेरै त्यो भरि, त्यो हलभरि भोलि चाहिँ मेरो यो छुट्टी हो, हाम्रो यो हुनुपर्छ, यो खासमा चाहिँ यो तरिकाको चाहिँ एकदम ठोस आउनुपर्छ भन्ने चाहिँ धेरै कुराले नै धेरै त्यो वक्ताहरूले नै त्यो बोलिसक्नुभयो, राखिसक्नुभयो। धार्मिकदेखि लिएर सांस्कृतिक, हाम्रो चाहिँ एउटा जातीय, हाम्रो क्षेत्र र हाम्रो चाहिँ एउटा ऐतिहासिक थाकथोलोसम्म कुरा धेरै राखिसक्नुभयो। त्यसो भएको हुनाले मैले धेरै कुरा यहाँनिर चाहिँ राखिरहनु पर्ने आवश्यकता देख्दिनँ। तर पनि भोटखोला गाउँपालिकाको चाहिँ एउटा परिवार भएको नाताले र तपाईँ हामी सबै त्यो क्षेत्रको चाहिँ एउटा हामी त्यो क्षेत्रको चाहिँ एउटा बासिन्दाहरू र हामी त्यो क्षेत्रको चाहिँ भएको हुनाले चाहिँ यथार्थ कुरो चाहिँ मेरो चाहिँ अझै अनुरोध छ तपाईँहरूलाई, पालिकाप्रति एक पोइन्ट पनि शङ्का नगर्नुहोस्। पालिकाले हाम्रो क्षेत्रको चाहिँ जस्तो मठ, मन्दिर, गुम्बा, हाम्रो क्षेत्रको चाहिँ एउटा लुगा, हाम्रो क्षेत्रको चाहिँ महत्त्वपूर्ण क्षेत्र के के छ अझै तपाईँहरूले मजाले हाम्रो राजन सरलाई त्यो कुरा दिएर पठाइदिनुहोस्। यस्तो कुराहरू राख्दाखेरि अहिलेको यो भोटखोलाले पहिलोचोटि होला हिमालय भोटे समाजमा चाहिँ एउटा यसरी कार्यक्रम सञ्चालन गर्नु लगाएर हाम्रो क्षेत्रको चाहिँ यहाँ काठमाडौँमा पनि टन्न हाम्रो एउटा हिमालय भोटे समाजको चाहिँ एउटा धेरै बाहुल्यता भएको चाहिँ एउटा हाम्रो क्षेत्रको चाहिँ समुदायहरू त्यहाँ बसोबास गरेको छ है, उहाँहरूको पनि त्यहाँ राय सुझाव अनिवार्य चाहिन्छ भनेर यो कार्यक्रम राखेकोमा राजन सर र विशेष गरी हिमालय भोटे समाजको अहिलेको जुन नव ऊर्जाशील टिमलाई धेरै धेरै त्यो भोटखोला गाउँपालिकाको तर्फबाट धन्यवाद र मेरो व्यक्तिगत तर्फबाट धन्यवाद भन्न चाहन्छु। र हरेक कुरा चाहिँ अघि हाम्रो डाक्टर साहबले भन्नुभयो जस्तो अझै मेरो अनुरोध त के छ भन्दाखेरि पुरातात्विक बेसमा जानुभयो भने चाहिँ 100 वर्ष, कम्तीमा 100 वर्ष पुरानोलाई मात्र अलिकति महत्त्वपूर्ण ठान्नेहरू हाम्रो क्षेत्रमा देखियो, त्यस्तो कुराहरूलाई मात्र हामीले उ दिने। अनि त्यहाँदेखि तल चाहिँ 10 वर्ष 15 वर्षकोलाई चाहिँ एउटा क्याटेगोरीमा राखेर त्यहाँदेखि अलिक माथिको चाहिँ सबै गुम्बाहरू हाम्रो हरेक त्यहाँको सम्पदा मेन्दामहरू, हाम्रो त्यहाँको चाहिँ तातोपानीहरू, वरुणको कुराहरू, खोला नालाको कुराहरू अनि देवीथानको कुराहरू त्यहाँ चाहिँ एडजस्ट गर्न सक्छ। त्यस्तो कुरामा चाहिँ तपाईँहरूले अलिकति अझै पहल गरेर यो भोटखोला क्षेत्रको एउटा सांस्कृतिक भोलिको सम्पदाको रूपमा जुनै क्षेत्र जस्तै इन्टरनेसनल अन्तर्राष्ट्रियको चाहिँ पर्यटक आउनुभए पनि नेपालबाट एउटा ठुला ठुला मेगाको चाहिँ आयोजनाहरू गुम्बा अथवा हाम्रो चाहिँ ठुलो ठुलो एउटा भवनहरू चाहिँ त्यहाँनिर चाहिँ स्थापना गर्नको लागि भए पनि त्यो नै हैसियतले अघि हाम्रो पूर्ववक्ता हाम्रो दाइले बोल्नुभयो, डिपिआरको कुराहरू भन्नुभयो। तपाईँहरूको यो राय सुझावले चाहिँ सत्य तथ्य र पुरानो चाहिँ अहिले चाहिँ हाम्रो भोटखोलामा यस्तो यस्तो छ भनेर ठ्याक्क त्यो हेर्ने चित्रमा देखिने गरेको चाहिँ आयो भने अनि बल्ल त्यसमा चाहिँ हामीले ठुलो ठुला आयोजनाको डिपिआर गर्न सक्ने गरेको चाहिँ एउटा उद्देश्य चाहिँ भोटखोला गाउँपालिकाले लिएको छ। त्यसो भएको हुनाले अहिलेको यो एउटा सानो पहिलो चरण हो, प्रोजेक्ट हो। भूगोल क्षेत्रमा घुमिसक्नु भएको छ। त्यही भएको कारणले गर्दाखेरि चाहिँ अहिले अब राजेन्द्र सरले एकदम हाम्रो क्षेत्रमा धेरैचोटि घुमिसक्नु भएको छ। अझै पनि चरण चरणमा तपाईँहरूले त्यो भोटखोला पालिका तपाईँसँगै घुमेर यो कार्यक्रम राख्न हामी त्यो व्यस्तताको कारणले गाह्रो छ। त्यसो भएको हुनाले अझै हातबारीमा पनि धरानमा पनि हाम्रो जात त्यो आफ्नो भावना त्यो बोक्ने आफ्नो भावना र आफ्नो अधिकार आफ्नो थापथलोको लागि चाहिँ त्यो बिर्सिएका कुराहरूलाई चाहिँ त्यो राख्न पाउने, छुटेका कुराहरूलाई चाहिँ अझै अरू अरूबाट पनि आउने त्यो राख्ने अवसर दिनुहोस्। यस्तो कार्यक्रम अरू अरूले पनि दिनुहोस्। त्यसो भएको हुनाले हामी चाहिँ के चाहन्छौँ भने पालिका चाहिँ मजबुत धेरै ठाउँबाट चाहिँ सुझावसहित चाहिँ हाम्रो क्षेत्रको चाहिँ मेन्डा, हाम्रो क्षेत्रको चाहिँ जस्तै डब्लो तर्चा, हाम्रो क्षेत्रको के के छ त्यहाँनिर अघि नै उहाँले देखिने र नदेखिने भने सम्पदाहरू चाहिँ दुईवटा हुन्छ भनेर भन्नुभयो। त्यो कुरालाई हामीले एकदम मनन गरौँ। हामी उहाँहरूबाट सिक्ने, उहाँ नेपालको एउटा एकदम सबैभन्दा एउटा महत्त्वपूर्ण मानिने एउटा चाहिँ त्यो हाम्रो चाहिँ त्यो हाम्रो डाक्टर साहब हुनुहुन्छ। त्यो पनि हाम्रो हिमाली भेगको त्यो जुन हाम्रो संस्कार संस्कृति र बुद्धिज्म क्षेत्रको उसमा चाहिँ उहाँले आफ्नो कुराहरू राखेर यसो गर्नुहोस् भनेर मात्र उहाँ जानुभयो। उहाँले केही सुझाव राख्नुभयो भने अघि तपाईँहरूको पनि कुरा आयो, उहाँले यति मात्र बोल्न दिए हुन्छ भनेर त्यो उहाँलाई हामीले त्यो त्यति थोरै आइदिनुहोस् भनेर बोलाएको। उहाँलाई कुरा राख्नको लागि हामीले धेरै तयार गर्नुपर्छ। उहाँले तपाईँ हामीलाई यस्तो एउटा त्यो हाम्रो चाहिँ संस्कार संस्कृति, हाम्रो क्षेत्रको चाहिँ धर्म, हाम्रो क्षेत्रको चाहिँ एउटा हरेक कुरा महत्त्वपूर्ण बुझ्नलाई चाहिँ उहाँसँग हामीले अझै धेरै कार्यक्रमहरू बनाएर चाहिँ हामी अगाडि लानुपर्ने हुन्छ। र उहाँको आज यो उपस्थिति भएर उहाँले यो आफ्नो भनाइ र आफ्नो ओभरभ्यू राखिदिनु नै तपाईँ हाम्रो लागि एकदम ठुलो सौभाग्य हो। यो चाहिँ हाम्रो हिमालय भोटे समाजलाई र हाम्रो राजेन्द्र सरलाई भोटखोलाको पालिकाको तर्फबाट म धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब यो आजको कार्यक्रमको लागि यति नै मैले राखेँ, समयको अलिकति उ गरेको छ। तपाईँहरूले अझै यो पछाडि 10 मिनट जति भए पनि एउटा अन्तर्क्रिया गर्नुहोस्। यो त अन्तर्क्रिया हो नि त एउटा। तपाईँहरूलाई चाहिँ अब के गर्ने, हाम्रो के के छुटेछ, के के त्यो अझै त्यहाँनिर टिप्नु पर्छ, के के अशक्त भएछ भन्ने कुरा तपाईँहरूलाई राख्ने ठाउँ छँदैछ। अब अर्को कुरा चाहिँ अहिले अब यो नेपालको चाहिँ आर्थिक वर्ष सबै क्षेत्रमा अब नेपालमा भनौँ न सबै स्थानीय तहमा नजिकिँदै गर्दा हिमालय भोटे समाजको चाहिँ नव समिति कार्य समितिबाट एउटा मागपत्र मलाई बुझाउनु भएको छ। त्यो कुरा मेरो नाम भन्दा पनि पालिकालाई सम्बोधन गरिदिनुहोस्। पालिकालाई सम्बोधन गरेर चाहिँ अझै एउटा त्यसको पछाडि स्पेसल के हो सबै त्यहाँनिर तपाईँले अघि त्यहाँ निवेदनमा देखियो, तर त्यसको एउटा फ्रेम वर्क र प्रस्तावना तयार पार्नुहोस्। त्यो अनुसारले चाहिँ तपाईँहरूकै समाजको चाहिँ मेल चाहिँ त्यसरी उ गरिदिनु भयो भने मेरो पहल त्यहाँनिर मैले त छुट्याउँ हाम्रो भोटे हिमालय भोटे समाजमा हाम्रो जातीय, हाम्रो चालचलन, हाम्रो परम्परा, हाम्रो रीतिरिवाजको लागि बजेट छुट्याउनुपर्छ भन्ने मेरो माग नै हो। तर अब यथार्थ कुरा हिजो अस्तिका दिनहरूमा के छ भने विगतका दिनहरूमा धेरै कम्प्लेन छ र पनि त्यसको बावजुद पनि हामीले हिमालय भोटे समाज काठमाडौँलाई बजेट छुट्याएकै हो, हामीले छुट्याउनु सफल भएकै हो। किन भन्दाखेरि पालिकाभन्दा बाहिर बजेट छुट्याउनु हुन्न भन्नेमा चाहिँ धेरै हुस्याङ पस्याङ भएर निवेदन पनि आएका, फेसबुकबाट थ्रेटन पनि आएको हुनाले यसमा अलिकति अहिले चाहिँ अब गम्भीर रूपमा सोचेर मात्र गर्ने भन्ने चाहिँ कार्यपालिकाको टिमले सोचेको छ। त्यसो भने भएको हुनाले यसमा चाहिँ म चाहिँ एकदम फुल्ली लागेर सकारात्मक पहल गर्छु, तर अब पालिकाले के बहुमतले के गर्छ त्यो तपाईँहरू आफैले त्यो बुझिदिनुपर्छ। भोलि बजेट आएन भने जय बाबुले गरेन भन्ने काम गर्नुहुन्न, कुरा पनि अगाडि प्रश्न हुन्न, तर जय बाबुको प्रयत्न निरन्तर रहनेछ। हिजोको दिनमा पनि भएकै हो, आजको दिनमा त हामी जसरी पनि काठमाडौँ हिमालय भोटे समाज कुनै क्षेत्रमा हाम्रो त्यो क्षेत्रको समुदाय स्थापना भएको एउटा समाज छ भने त्यसमा पनि अलिकति सहयोग गर्नु हामी तत्पर रहनुपर्छ भन्ने चाहिँ मेरो भावना हो। अनि यो कुरा मलाई दिनुभएको यो निवेदन पनि म उता पठाउने नै छु। अझै अध्यक्षज्यूलाई मेरो निवेदन चाहिँ त्यो पछाडि एउटा सानो स्थापना हामीले एउटा स्पेसल भाषामा हो कि हाम्रो अब चालचलन उसमा हो कि त्यो कुनमा हो, त्यसको एउटा क्याटेगोराइज गरेर कि खेलकुदमा हो एउटा उ गरेर तपाईँहरूले एउटा ड्राफ्टसहितको पुऱ्याउनुपर्छ। भोटखोला गाउँपालिकाको वेबसाइट छ, त्यहाँनिर इमेल छ, त्यहाँनिर चाहिँ तपाईँलाई सोधेर उ गरिदिनुहोस्। आज तपाईँहरूलाई धेरै धेरै धन्यवाद। पालिकालाई को तर्फबाट यसरी आफ्नो भनाइहरू राख्ने अवसर दिनुभयो। अर्को कुरा चाहिँ तपाईँहरूलाई अघि एउटा खबरदारीको कुरा छ। हामी पहिला हामीलाई त्यो के छ भन्दाखेरि अलिकति छिटौलीपना जस्तो हो पालिका पनि। विगतमा त अब पालिका भवन को चाहिँ रूपरेखा जल्नु र जलाउनु र गर्नु बाहेक यतिको एउटा आफ्नो संस्कार संस्कृतिको एउटा दस्तावेजीकरण र त्यो सम्पदाहरूको उ गरौँ, एउटा अभिलेख भए पनि एउटा तयार पारौँ भन्ने पनि कमसेकम उहाँहरूले राख्नुभएको देख्दिनँ। त्यो विरोध होइन, त्यो तपाईँहरूले मूल्याङ्कन गर्नुपर्छ। मान्छेको सकारात्मक तरिकाले हामीले सबैले आफ्नो भाव राख्नुपर्छ, विरोधले पोख्त होइन, विरोध गर्नु पनि हुँदैन। त्यसो भएको हुनाले हामीले अब मेन्दाङ मनी भत्काउन दिने खालको काम चाहिँ पालिकाले गरिँदैन। त्यो कसरी चाहिँ आइपर्दो रहेछ भन्दा त्यो क्षेत्रको समुदायहरूको इन्टेन्सन, त्यो इन्टेन्सनमा त तपाईँहरूले पनि एउटा सहजीकरण त्यो जनचेतना सचेतना गर्नलाई पालिकालाई सहयोग गर्नुपर्छ नि त। पालिकाले मान्छेलाई भत्काउने पनि त्यो रोक्नलाई उ गर्नलाई भने पालिकालाई एउटा योजना दिनुहोस्, हामीले कृषि सडक आवश्यकता छ भन्नुभयो, कृषि सडक दिए। अनि कृषि सडक दिएपछि इन्जिनियरिङ बेसमा जान्छ, त्योबाट सम्झौता हुन्छ। इन्जिनियरिङ बेसमा जाँदाखेरि कहाँनिर के गर्छ, कसलाई जग्गा बनाउँदो रहेछ। कृषि सडक भनेको फेरि व्यक्तिगत त्यो एउटा निजी त्यो एउटा पूर्जाको भित्रको चाहिँ जग्गा अब सबै समितिहरूसँग तालमेल मिलाएर गर्नु, बाटो खोल्नु, ट्याग ओपन गर्नुपर्ने बाध्यता उसले सहमति दियो भने सकिजाने, कसैले रोकेर रोक्ने र उ गर्ने होइन, फेरि सक्ने होइन त्यो। अनि त्यसो भएको हुनाले त्यहाँ चाहिँ के भयो भन्दाखेरि चाहिँ अलिकति मेन्दाङ भत्काएको चाहिँ होइन, ठाउँ जस्तै देखियो। अलिकति अघि पासाङ दाइले चाहिँ मेन्दाङ पालिकाहरूले त्यसरी एउटा सचेतनाको सचेत होस् रहोस् पालिकालाई भन्ने टाइपको कुरा उहाँले राख्नुभयो। तर त्यसमा कदापि पालिका सांस्कृतिक संरक्षणको चाहिँ अतिक्रमणतिर भोटखोला गाउँपालिका जाँदैन। बरु भोटखोला गाउँपालिकाले दस्तावेजीकरण र भोटखोला गाउँपालिका त्यसको प्रमोट र त्यसको संरक्षण र प्रबोधनमा हामी तयार छौँ।